यूहन्ना 6 अध्यायको 25 देखि 59 जुन यो एउटा लामो खण्ड छ, यो खण्डलाई तपाईँ हामीले हेर्दछौँ भने यसको निष्कर्ष चाहिँ जीवनको रोटी बारेमा छ। अनि त्यो जीवनको रोटी के हो र यसले हाम्रो विश्वासी जीवनको कुन भागमा चाहिँ पौष्टिकता प्रदान गर्छ भन्ने कुरा आज हामी हेर्न लागिरहेका छौँ। सर्वप्रथम हामीले हेर्दछौँ भनेदेखि यूहन्नाको सुसमाचारमा प्रभु येशू ख्रीष्टले म हुँ भनेर 7 पटक बोल्नुभएको छ। अनि 7 पटक उहाँले बोल्नुभएको त्यो अगमबाणीको जुन शब्द छ, त्यो शब्दको सबैभन्दा पहिलो चाहिँ आज हामी यूहन्ना 6 अध्यायको हामी 35मा हामी पाउँदछौँ। उहाँले पहिलो पटक म हुँ भनेर के भन्नुभयो भन्दाखेरि जीवनको रोटी म हुँ भनेर उहाँले सबैभन्दा पहिलो पटक उहाँले बोल्नुभएको अगमबाणी हो। प्रोफेटिक एउटा वर्ड हो, प्रोफेटिक एउटा शब्द हो। यस कुराले तपाईँ हामीलाई के बताउँछ त? आज संसारमा हामीले हेर्दछौँ भने प्रभु येशू ख्रीष्टको वचनलाई लिएर जसले ख्रीष्ट येशूमा विश्वास गर्नुभएको छैन उहाँहरूले हामी विश्वासीहरूको विरुद्धमा चलाएको विभिन्न शब्दहरू हामी पाउँदछौँ। अनि ती शब्दहरूलाई तपाईँ हामीले राम्रोसँग बुझ्न सकेनौँ भने पनि हामीले ती व्यक्तिहरू जसले चाहिँ तपाईँ हामीलाई ती शब्दहरू सोध्छन्, ती कुराहरू हामीलाई सोध्छन् जुन कुरामा तपाईँ हामीले विश्वास गरेका छौँ, अनि त्यो कुरालाई आज तपाईँ हामीले जवाब दिन सकेनौँ भनेदेखि तपाईँ हामी पनि शर्ममा पर्छौँ। अनि परमेश्वर चाहिँ शर्ममा परेको, तपाईँ हामी शर्ममा परेको उहाँ चाहनुहुन्न। अनि जुन पहिलो अगमबाणी छ जीवनको रोटी म हुँ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, अनि यो जीवनको रोटी चाहिँ के हो त? तपाईँ हामी यो कुरालाई बुझ्नको निम्ति हामीले उत्पत्ति 1 अध्यायलाई एकको 1 पदलाई हामीले गएर हेऱ्यौँ भने पनि त्यहाँ यो उत्पत्तिको 5वटा पुस्तक, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती अनि व्यवस्था, यो 5वटा पुस्तक लेख्ने मोशालाई परमेश्वरले सबैभन्दा पहिला के कुरा दिनुभयो भन्दाखेरि आदिमा वचन थियो। अथवा हामीले अर्को पहिलो यूहन्ना 1 अध्यायको हामीले पनि 1 र 2 पदलाई हामीले पढ्यौँ भने पनि यहाँ तपाईँ हामीले थाहा पाउन सक्छौँ कि जीवनको रोटी चाहिँ के हो त। यहाँ पहिलो यूहन्ना 1 अध्यायको 1 र 2 पदमा यसरी लेखिएको छ, जीवनको त्यस वचनको विषयमा जो सुरुदेखि नै थियो, जो उत्पत्तिको 1 को 1 पदमा लेखिएको कुरा यहाँ यूहन्नाले पहिलो यूहन्नाको पुस्तकमा गएर हेर्दछौँ भने यूहन्ना 1 को 1 पदमा उनले यो कुरा भन्दैछन्, जीवनको त्यस वचनको विषयमा जो सुरुदेखि नै थियो, जो हामीले सुनेका छौँ, जो हाम्रै आँखाले हामीले देखेका छौँ, जो हामीले हेऱ्यौँ र हाम्रा हातले छोयौँ, त्यो जीवन प्रकट भयो र हामीले देख्यौँ र हामी गवाही दिन्छौँ र तिमीहरूलाई त्यस अनन्त जीवनको सन्देश सुनाउँछौँ जो पितासँग थियो र हामी कहाँ प्रकट भयो। यहाँ यूहन्नाले स्पष्ट रूपमा बताउँदै छन् कि त्यो जीवनको रोटी चाहिँ परमेश्वरको वचन हो भनेर। अनि त्यो वचन चाहिँ आदिमा थियो अथवा सुरुमा, सृष्टिको सुरुमा नै अरू केही पनि थिएन, तर वचन थियो। संसार, यो ब्रह्माण्ड अन्धकार थियो, केही पनि थिएन, तर वचन चाहिँ यो अन्धकारमा, यो संसार, यो नबनिएको यो संसारमा पनि परमेश्वर चाहिँ हुनुहुन्थ्यो। उहाँ त्यो समयमा पनि हुनुहुन्थ्यो अनि आज पनि उहाँ हुनुहुन्छ। अनि जुन जीवनको रोटीको बारेमा यूहन्नाले आज तपाईँ हामीलाई यूहन्नाको सुसमाचारमा यूहन्ना 6 अध्यायमा गएर हामी हेर्दछौँ भनेदेखि जीवनको रोटीको बारेमा जुन प्रभु येशू ख्रीष्टले भन्नुभएको जुन वचन छ, यहाँ पहिलो यूहन्नाको 1 मा हामीले राम्रोसँग ध्यान दिएर तपाईँ हामीले हेऱ्यौँ भनेदेखि जीवनको त्यो वचन, आज तपाईँ हामीलाई जीवन दिने त्यो वचन प्रभु येशू ख्रीष्ट जब मत्तीको पुस्तकमा गएर हामीले हेऱ्यौँ भनेदेखि प्रभु येशू ख्रीष्टलाई शैतानले एउटा परीक्षा लिएको छ। जब प्रभु येशू ख्रीष्टले बप्तिस्मा दिने यूहन्नाको हातबाट बप्तिस्मा लिनुभयो, यर्दन नदीबाट बाहिर निस्किसक्नुभयो पछाडि 40 दिन र 40 रातसम्म उहाँ चाहिँ उजाड मरुभूमिमा जानुभएको छ अनि 40 दिन र 40 रातसम्म उहाँ उपवास बस्नुभएको छ। 40 दिन र 40 रात उपवास बसिसके पछाडि शैतानले ल्याएको सबैभन्दा पहिलो परीक्षा चाहिँ के थियो भन्दाखेरि भोकको थियो। यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेदेखि यो ढुङ्गालाई रोटी होस् भनेर तपाईँले आज्ञा दिनुहोस् भनेर शैतानले पहिलो परीक्षा गरेको छ प्रभु येशू ख्रीष्टलाई। अनि प्रभु येशू ख्रीष्टले के भन्नुभयो त भन्दाखेरि मानिस रोटीले मात्र होइन तर परमेश्वरको प्रत्येक वचनले चाहिँ जीवित रहँदछ भनेर प्रभुले जवाफ दिनुभएको छ। अर्थात् परमेश्वरको वचन जो चाहिँ जीवनको रोटी हो, जो तपाईँ हामीलाई चाहिन्छ। आज तपाईँ हामीले सुन्दै गरेको पनि यो हाम्रो आफ्नै वचन होइन, न त मेरो वचन हो न त तपाईँको वचन हो, यो चाहिँ परमेश्वरको वचन हो। अनि यो परमेश्वरको वचनले चाहिँ तपाईँ हामीलाई जीवन दिन्छ। अनि तपाईँ हाम्रो जीवनको हरेक भागमा, हरेक पहाडहरूमा जुन ठाउँमा चाहिँ तपाईँ हामी कमजोरी छौँ, त्यो कमजोरी कुराहरूलाई चाहिँ निकालेर फ्याँक्नको निम्ति, काटछाँट गर्नको निम्ति तपाईँ हामीलाई यसले सहायता गर्छ। यसले तपाईँ हाम्रो आत्मिकी जीवनलाई बलियो बनाउँछ। जीवनको रोटी जो परमेश्वरको वचन छ, यसले चाहिँ तपाईँ हाम्रो आत्मिकी जीवनलाई बलियो बनाउँदछ। अनि आज तपाईँ हामीले हेर्दै गरेको जुन खण्ड छ, यो खण्डमा प्रभु येशू ख्रीष्टले जीवनको रोटी म हुँ भनेर जुन शब्द उहाँले प्रयोग गर्नुभएको छ, अनि यो शब्दलाई तपाईँ हामीले हेर्दछौँ भनेदेखि यो शब्दले उहाँको आफ्नो व्यक्तिगत सेवाको बारेमा तपाईँ हामीलाई महत्त्वपूर्ण सन्देश दिँदछ। उहाँले यो शब्द बोल्दै हुनुहुन्छ त यो शब्द बोल्ने अधिकार कसले दियो, उहाँले कसरी यो शब्द बोल्न सक्नुभयो भन्ने कुरा तपाईँ हामीलाई प्रश्न लाग्न सक्छ। तर तपाईँ हामीले स्पष्ट रूपमा बुझेका छौँ अनि तपाईँ हामीलाई थाहा छ कि आदिमा वचन नै थियो, वचन परमेश्वरसँग थियो। यहाँ यूहन्नाले सुसमाचारको पुस्तक लेख्दै गर्दा सुरुमा नै उनले यो कुरा स्पष्ट रूपमा भनेका छन् कि आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो, अनि उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। यसै कारणले गर्दाखेरि त्यो वचन नै देहधारी भएर प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो अनि तपाईँ हाम्रो पाप अनि अधर्मको निम्ति उहाँ बलिदान हुनुभयो कलवरी क्रुसमा। तपाईँ हाम्रो निम्ति मर्नुभयो अनि उहाँ मर्नु मात्र भएन तर तेस्रो दिनमा उहाँ जीवित पनि भएर उठ्नुभयो। अनि यो कुरा तपाईँ हामी विश्वास गर्दछौँ भनेदेखि उहाँले बोल्नुभएको जुन वचन छ त्यो चाहिँ तपाईँ हाम्रो आत्मिकी जीवनलाई पौष्टिक प्रदान गर्ने, तपाईँ हाम्रो आत्मिकी जीवनलाई बलियो बनाउने त्यो चाहिँ एउटा जीवनको रोटी हो। आत्मिकी जीवनलाई तन्दुरुस्ती बनाउने, बलियो बनाउने, पौष्टिकता प्रदान गर्ने जीवनको रोटी हो। अनि आज तपाईँ हामीलाई यो रोटी भएन अथवा यो परमेश्वरको उहाँको वचन हाम्रो जीवनमा भएन भनेदेखि तपाईँ हामीले शारीरिक रूपमा जिए तापनि तपाईँ हाम्रो आत्मिकी जीवन कहिले पनि तन्दुरुस्ती हुन सक्दैन। प्रभु येशू ख्रीष्टले शैतानलाई के भन्नुभयो त भन्दाखेरि उहाँलाई परीक्षा गर्नलाई कि मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले जीवित रहँदछ। रोटीले मात्र होइन, यहाँ मात्र भन्ने एउटा शब्दलाई तपाईँ हामीले ध्यान दिनुपर्छ कि तपाईँ हामीले यो कुरा कहिले पनि बुझ्नु सम्झिनु हुँदैन कि मानिसहरूले यो कुरा सम्झिन्छन्, बुझ्छन् कि मान्छे चाहिँ वचनले मात्र जिउँदो रहेछ भनेर। तर तपाईँ हामी शरीरमा छौँ अनि हाम्रो शरीरलाई चाहिने पौष्टिक तत्त्वहरू परमेश्वरले हामीलाई यो संसारबाट प्रदान गर्नुभएको छ। तर हाम्रो शरीरलाई पौष्टिकता प्रदान गरेर मात्र होइन तर हाम्रो आत्मिकी जीवनलाई पनि तपाईँ हामीले बलियो बनाउनु पर्छ भन्ने कुरा परमेश्वरले तपाईँ हामीलाई उहाँको वचनबाट सिकाउँदै हुनुहुन्छ। हामी शरीरमा बलियो हुनको निम्ति हामीलाई पौष्टिक आहारहरू चाहिन्छ। हामी खाना खान्छौँ बिहान, दिनमा कोही बेला 4 पटक 3 पटक हामी खाना खान्छौँ। बार बार हामीलाई चाहिने जुसहरू, कफीहरू हामी पिउँछौँ। अनि यसले चाहिँ तपाईँ हाम्रो शारीरिक कुरालाई मात्र बलियो बनाइराखेको हुन्छ, फुर्ती बनाइराखेको हुन्छ, तन्दुरुस्ती बनाइराखेको हुन्छ। तर हाम्रो आत्मिकी जीवनलाई तन्दुरुस्ती बनाउने, आत्मिकी जीवनलाई बलियो बनाउने, पौष्टिक प्रदान गर्ने चाहिँ परमेश्वरको वचन हो। अनि त्यो वचन चाहिँ तपाईँ हाम्रो निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा छ। यदि तपाईँ हाम्रो आत्मिकी जीवन चाहिँ शक्तिशाली छ, आत्मिकी जीवन चाहिँ बलियो छ भनेदेखि तपाईँ हामीले हाम्रो शारीरिक जीवनलाई पनि हामीले सन्तुलनमा राख्न सक्छौँ। हामीले उहाँको वचनको नियन्त्रणमा तपाईँ हामीले राख्न सक्छौँ। अनि यहाँ यूहन्ना 6 अध्यायको 25 देखि हामीले 59 पदमा हामीले हेर्दछौँ भनेदेखि त्यो जीवनको रोटीको बारेमा प्रभु येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ त? आज तपाईँ हामीले छोटकरीमा यो खण्डबाट तपाईँ हामी हेर्दैछौँ। यहाँ मैले तपाईँहरूको बिचमा तपाईँहरूलाई सजिलो होस् भनेर मात्र मैले यहाँ राखेको छु, जो चाहिँ प्रभु येशू ख्रीष्टले म हुँ भनेर जुन बोल्नुभएको सातवटा अगमबाणीको शब्दहरू छ यूहन्नाको सुसमाचारमा, त्यो पहिलो अगमबाणी चाहिँ यूहन्ना 6 अध्यायको 35 र 48 पदमा आजको खण्डमा नै दुईपटक तपाईँ हामी पाउँदछौँ। येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउने कोही भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। अनि 48 पदमा उहाँले भन्नुभयो, म जीवनको रोटी हुँ। हेर्नुहोस्, आज तपाईँ हामीलाई प्रभु येशू ख्रीष्टले यहाँ सन्देश दिँदै हुनुहुन्छ, महत्त्वपूर्ण सन्देश उहाँले बोलाउँदै हुनुहुन्छ, म जीवनको रोटी हुँ, अनि जो चाहिँ म कहाँ आउँछ र जसले मलाई विश्वास गर्छ त्यो कहिले पनि भोकाउने छैन, त्यो कहिले पनि तिर्खाउने छैन, प्रभुले भन्दै हुनुहुन्छ। अनि तपाईँ हामीले यो शब्दहरूलाई विचार गर्दै गर्दाखेरि, यो उहाँको भनाइलाई आज तपाईँ हामीले विचार गर्दै गर्दाखेरि हामीलाई उहाँको वचनको कति धेरै महत्त्व छ भन्ने कुरा तपाईँ हामी मनन गर्न सक्छौँ, तपाईँ हामी सोच्न सक्छौँ। तपाईँ हामीलाई शरीरमा हाम्रो सन्तुष्टि अथवा हाम्रो शरीरलाई सन्तुष्टि प्रदान गर्नको निम्ति, हाम्रो शरीरले चाहेको कुराहरू प्राप्त गर्नको निम्ति हामी सबै कोसिस गर्छौँ। तर हाम्रो आत्माले चाहेको कुरा अथवा परमेश्वरले हामीबाट चाहनु भएको कुरा प्राप्त गर्न चाहिँ तपाईँ हामी कोसिस गर्दैनौँ। अर्थात् हामी कतिपय अवस्थाहरूमा यो संसारको कुराहरूमा हामी लागि पठाउँछौँ। हाम्रो मन चाहिँ उहाँको वचनप्रति हुँदैन, उहाँप्रति हुँदैन। तर आज प्रभुले भन्दै हुनुहुन्छ कि जीवनको रोटी चाहिँ म हुँ, म मात्र जीवन छ। यहाँ प्रभुले कसरी यो शब्द भन्न सक्नुभयो होला कि मान्छेलाई त खानको निम्ति रोटी भएन भनेदेखि, भोजन भएन भनेदेखि बाँच्न सक्दैन। तर यहाँबाट गहिरो आत्मिकी कुरा प्रभुले यहाँ बताउँदै हुनुहुन्छ। हाम्रो आत्मिकी जीवनको बारेमा उहाँले बताउँदै हुनुहुन्छ। अनि त्यो जीवनको रोटी अनि त्यो जीवनको वचन चाहिँ तपाईँ हामीले बार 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 तपाईँ हामीले खानुपर्ने हुन्छ। अनि त्यसलाई तपाईँ हामीले मनन गर्नुपर्ने हुन्छ। प्रभुले 48 पदमा, यूहन्ना 6 अध्यायको 48 पदमा गएर पनि उहाँले दोहोऱ्याउँदै हुनुहुन्छ, म जीवनको रोटी हुँ भनेर प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। अनि अर्को म हुँ भनेर प्रभु येशू ख्रीष्टले यहाँ यूहन्ना 8:12 पदमा भन्नुभएको छ, म संसारको ज्योति हुँ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ यूहन्ना 8:12 पदमा। अनि तेस्रोमा हामीले हेर्दछौँ भने ढोका म नै हुँ, यूहन्ना 10:9 पदमा, यो तेस्रो अगमबाणीय शब्द हो। भनेदेखि चौथोमा हामीले हेर्छौँ भने म असल गोठाला हुँ भनेर यहाँ प्रभुले भन्दै हुनुहुन्छ। अनि पाँचौँ नम्बरमा हामीले हेर्दछौँ भनेदेखि पुनरुत्थान र जीवन पनि म नै हुँ भनेर प्रभुले भन्दै हुनुहुन्छ। यूहन्ना 14:6 पदमा हामीले गएर हेऱ्यौँ भने पनि बाटो सत्य र जीवन म नै हुँ। यहाँ प्रभुले म नै हुँ, म नै हुँ, म नै हुँ भन्दै हुनुहुन्छ। अनि अन्तिम सातौँ पटक प्रभुले म भन्नुभएको, उहाँले बोल्नुभएको अगमबाणीय शब्द चाहिँ यूहन्ना 15 अध्यायको 1 पदमा अनि 5 पदमा हामी पाउँदछौँ कि साँचो दाखको बोट म हुँ, यहाँ प्रभुले भन्दै हुनुहुन्छ। अनि यहाँ 5 पदमा प्रभुले भन्नुभएको छ दाखको बोट म हुँ, साँचो दाखको बोट म हुँ अनि दाखको बोट म हुँ र तिमीहरू चाहिँ हाँगा हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि म बाट अलग रहे र तिमीहरू केही गर्न सक्दैनौ, यहाँ प्रभुले भन्दै हुनुहुन्छ। आज यो जुन शब्द प्रभुले बोल्नुभएको छ म हुँ भनेर, हामीले यो सातैवटा उहाँले बोल्नुभएको यो अगमबाणीको यो शब्दहरूलाई हामीले ध्यान दिन्छौँ भने यो हरेक शब्दले अलग अलग अर्थ तपाईँ हामीलाई दिँदछ। अनि तर त्यो सबै अर्थको निचोड निष्कर्ष चाहिँ एउटै नै हो कि प्रभु येशू ख्रीष्ट चाहिँ जीवनको रोटी हुनुहुन्छ, उहाँमा मात्र जीवन छ। यहाँ प्रभुले यूहन्ना 15 अध्यायको 5 पदलाई तपाईँ 1 र 5 पदलाई हामीले ध्यान दियौँ भनेदेखि साँचो दाखको बोट म हुँ उहाँले भन्दै हुनुहुन्छ। किनभने दाख त जमिनमा लगाइन्छ अनि त्यो दाखको बोटबाट मानिसहरूले आफ्नो शरीरको लागि पौष्टिक प्रदान गर्ने चिजहरू हामी लिन सक्छौँ। तर प्रभुले के भन्दै हुनुहुन्छ त भन्दा साँचो दाखको बोट म हुँ। यहाँ प्रभुले अर्को शब्द भन्नुभएको छ, र मेरो पिता चाहिँ किसान हुनुहुन्छ। अनि 5 पदमा उहाँले भन्दै हुनुहुन्छ, दाखको बोट म हुँ र तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ। यहाँ प्रभुले भन्दै हुनुहुन्छ, यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने मात्र त्यसले फल फलाउन सक्छ, प्रभुले भन्दै हुनुहुन्छ। आज प्रिय मण्डली परिवार, तपाईँ हामीले ध्यान दिनुपर्छ कि जीवनको रोटी चाहिँ, जीवन दिने वचन चाहिँ तपाईँ हामीले कतिको ध्यान दिएका छौँ हाम्रो जीवनमा। हाम्रो जीवनमा कुन कुरालाई सबैभन्दा पहिले प्राथमिकता दिएका छौँ, परमेश्वरको वचनलाई वा हामीले हाम्रो शरीरलाई चाहिने कुराहरूलाई? यदि तपाईँ हामीले शरीरलाई चाहिने कुरालाई मात्र पहिलो प्राथमिकता दिन्छौँ, परमेश्वरको वचनलाई, हामीलाई आत्मिकी जीवन बलियो बनाउने, आत्मिकी जीवनलाई पौष्टिक प्रदान गर्ने उहाँको वचनलाई हामीले कतिको ध्यान दिँदैछौँ हाम्रो शरीरमा? हामीले कतातिर चाहिँ मन लगाउँदैछौँ, परमेश्वरको वचनप्रति वा हाम्रो आत्मिकी जीवनलाई बलियो बनाउने त्यो वचनप्रति अथवा हामीले हाम्रो शरीरलाई बलियो बनाउने प्रति? आज तपाईँ हामीले विचार गर्नुपर्छ, किनभने प्रभुले भन्दै हुनुहुन्छ, यदि तपाईँ हामीले फल फलाउने हो भने चाहिँ हामी उहाँसँग हुनुपर्छ, उहाँमा हामी रहनुपर्छ अनि उहाँ चाहिँ हामीमा रहनुपर्छ, तब मात्र तपाईँ हामीले फल फलाउन सक्छौँ। यहाँ आजको खण्डमा तपाईँ हामीले हेऱ्यो भनेदेखि दुईटा संवाद तपाईँ हामीले पाउँदछौँ। यहाँ प्रभु येशू ख्रीष्टलाई प्रश्न गरेको छ। यो खण्डको सन्दर्भलाई तपाईँ हामीले हेर्छौँ भनेदेखि प्रभु येशू ख्रीष्टले यूहन्ना 6 अध्यायमा यहाँ अचम्मको काम उहाँले गर्नुभएको छ, जो चाहिँ संसारको नियमले हामीले हेर्दछौँ भने, विज्ञानको नियमले हामीले हेर्दछौँ भनेदेखि त्यो पत्याउन नसक्ने कुरा छ, तर उहाँले गर्नुभयो। उहाँले 5000 जनालाई खाना खुवाउनु भएको छ। अनि उनीहरूले प्रभु येशू ख्रीष्टले जुन रोटी, जुन खाना उनीहरूलाई दिनुभयो, जसको कारणले गर्दाखेरि चाहिँ प्रभुलाई थाहा छ कि उहाँलाई पिछा गर्ने, उहाँलाई पछ्याउनेहरूको भिड चाहिँ उहाँको वचनलाई होइन, तर उहाँले दिनुभएको त्यो भोजन खाएको कारणले गर्दा, त्यो अगाउन्जेल रोटी खाएको कारणले गर्दा उहाँको पिछा गरेको छ, उहाँलाई पछ्याएको छ, उहाँलाई खोज्दै आएको छ। यहाँ तपाईँलाई हामीले हेर्छौँ भने 25 पदमा नै यहाँ स्पष्ट रूपमा लेखिएको छ कि यूहन्ना 6 अध्यायको 25 पदमा नै यहाँ स्पष्ट रूपमा के लेखिएको छ त भन्दाखेरि, प्रभुले भन्नुभएको छ त भन्दाखेरि, यहाँ 25 पदमा तिनीहरूले उहाँलाई समुद्र पारी भेटाएर उहाँलाई सोधे, रब्बी तपाईँ यहाँ कहिले आउनुभयो? उहाँ प्रभु येशू ख्रीष्टलाई प्रश्न गरेको छ यहुदीहरूले। त्यो समय भएका ती भिडहरूले प्रभु येशू ख्रीष्टलाई प्रश्न गरेको छ, तपाईँ यहाँ कहिले आउनुभयो? उहाँलाई खोज्दै आएको घटना तपाईँ हामी यहाँ देख्दछौँ। अनि प्रभुले यहाँ भन्नुभयो कि तिमीहरू चाहिँ मैले देखाएको चिन्हलाई हेरेर होइन, तर तिमीहरू चाहिँ अघाउन्जेल रोटी खाएको कारणले गर्दाखेरि मलाई खोज्दैछौ। प्रभुलाई यो कुरा थाहा छ। तिमीहरू किन नष्ट हुने भोजनको निम्ति परिश्रम गर्छौ, तर तिमीहरूले नष्ट हुने भोजनको निम्ति परिश्रम होइन, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति तिमीहरूले चाहिँ परिश्रम गर्नुपर्छ भनेर प्रभुले भन्दै हुनुहुन्छ। अनि त्यो भोजन चाहिँ मानिसको पुत्रले दिन्छ अथवा म दिन्छु भनेर त्यो भिडलाई प्रभुले भन्दै हुनुहुन्छ। आज प्रिय तपाईँ हामी मण्डली परिवारले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ यही नै हो। आज तपाईँ हामी सेवा सङ्गतिमा जान्छौँ, तर हामी परमेश्वरको वचनलाई सुन्न जान्छौँ कि हाम्रो शरीरलाई चाहिने भोजनको निम्ति हामी पिछा गर्न जान्छौँ? आज विभिन्न ठाउँमा सेमिनारहरू हुन्छ, विभिन्न ठाउँहरूमा सङ्गतिहरू हुन्छ, अनि त्यहाँ हामीले वास्तवमा हेर्दछौँ भनेदेखि मानिसहरूको ध्यान चाहिँ खानेतिर लागेको हामी देख्दछौँ। कतिखेर कुन खाना कस्तो कस्तो पाकेको छ त्योतिर ध्यान दिएको हामी देख्दछौँ। तर तपाईँ हामीले बुझ्नुपर्छ कि हामी चाहिँ त्यो भोजनतिर होइन। प्रभुले आज तपाईँ हामीलाई शक्तिशाली कुरा भन्दै हुनुहुन्छ। हामीले चाहिँ उहाँको वचनमा ध्यान दिनुपर्छ। त्यो जीवन दिने रोटीमा चाहिँ तपाईँ हामीले ध्यान दिनु पर्दछ। अनि हामीलाई खाना नचाहिने होइन, हामीलाई खाना चाहिन्छ, तर त्योभन्दा पहिलो स्थान चाहिँ तपाईँ हामीले परमेश्वरको वचनलाई दिनुपर्छ अथवा जीवनको रोटी, जसले तपाईँ हाम्रो आत्मिकी जीवनलाई बलियो बनाउँछ, आत्मिकी जीवनलाई पौष्टिकता प्रदान गर्छ, त्यो कुरालाई तपाईँ हामीले ध्यान दिनुपर्दछ। आज प्रभुले तपाईँ हामीलाई जुन कुरा यो खण्डबाट भन्दै हुनुहुन्छ, त्यो कुरा अति नै महत्त्वपूर्ण कुरा छ। यहाँ प्रभु येशू ख्रीष्टलाई फेरि प्रश्न गरेको छ, ती यहुदीहरूले, ती भिडहरूले प्रश्न गरेको कुरा हामी देख्छौँ। यहाँ चाहिँ दोहोरो वार्ता तपाईँ हामी यहाँ पाउँदछौँ। अनि उनीहरूले मोसाको कुरा गरेको छ, जसले चाहिँ स्वर्गबाट मन्न दिए। उनीहरूले त्यो 40 वर्षसम्म परमेश्वरले इजरायलीहरूलाई त्यो उजाड स्थानमा दिनुभएको मन्नको कुरा यहाँ फेरि यहाँ यहुदीहरूले गर्दैछ कि मोसाले चाहिँ हामीलाई स्वर्गबाट मन्न दिए, अथवा यहाँ उजाड स्थानमा चाहिँ खानको निम्ति यहाँ तपाईँ हामीले 30 पदलाई गएर हामीले पढ्यौँ भनेदेखि यहाँ प्रश्न प्रभु येशू ख्रीष्टलाई गरेको छ, तपाईँ के चिन्ह देखाउनुहुन्छ र हामी हेरौँ र तपाईँलाई विश्वास गर्न सकौँ। तपाईँ के गर्नुहुन्छ? हाम्रो पिता पुर्खाहरूले उजाड स्थानमा मन्न खाए, जसरी लेखिएको छ, उहाँले तिनीहरूलाई खानको निम्ति स्वर्गबाट रोटी दिनुभयो। वास्तवमा तपाईँ हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ यो छ कि हामीलाई आज यो संसारमा भोजन दिनुहुने, हाम्रो निम्ति चाहिने हरेक पौष्टिक कुराहरू, आहारहरू जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। अनि उहाँले जुन हाम्रो निम्ति, हाम्रो शरीरको निम्ति चाहिने पौष्टिक कुराहरू यो संसारमा तपाईँ हामीलाई राखिदिनु भएको छ। अनि त्यो कुरा चाहिँ हामीले हाम्रो बलले, हाम्रो बुद्धिले, हाम्रो शक्तिले प्राप्त गरेर होइन, तर परमेश्वरले नै दिनुभएको हो भन्ने कुरा पनि आज तपाईँ हामीले बुझ्नुपर्छ। मानिसले चाहिँ मैले प्राप्त गरेको भन्ने कुरा लाग्छ, मैले सफलता गरेको कारणले गर्दाखेरि, मैले राम्रो मेहनत गरेको कारणले गर्दा हो भन्ने लाग्छ, तर वास्तवमा त्यो होइन। त्यो सत्यता पनि तपाईँ हामीलाई आज परमेश्वरले उहाँको वचनबाट आज तपाईँ हामीलाई बताउँदै हुनुहुन्छ। अनि प्रभु येशू ख्रीष्टले यहाँ जवाब दिनुभएको छ कि स्वर्गबाट रोटी दिने त्यो मोसा होइन, त्यो उजाड स्थानमा तिमीहरूलाई, तिमीहरूको पिता पुर्खालाई दिने रोटी दिने चाहिँ मोसा होइन, तर स्वर्गबाट रोटी दिने चाहिँ मेरो पिता हुनुहुन्छ, प्रभुले भन्दै हुनुहुन्छ। अनि किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओर्ली आउँछ र संसारलाई जीवन दिन्छ। हामी सबैले भन्नुपर्छ आमेन। आज त्यो रोटी स्वर्गबाट प्रभु येशू ख्रीष्ट स्वयं ओर्लेर आउनुभयो, त्यो जीवन दिने रोटी। अनि उहाँको त्यो वचनलाई तपाईँ हामीले आज ध्यान दिनुपर्छ। प्रिय मण्डली परिवार, आज तपाईँ हामीले ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ यही नै हो आजको खण्डबाट, कि हामीले यो खण्डमा हामीले गएर हेऱ्यौँ भनेदेखि प्रभु येशू ख्रीष्टले जुन जवाब उनीहरूलाई दिनुभयो कि जीवनको रोटी म हुँ, मकहाँ आउने कोही पनि भोकाउने छैन, मलाई विश्वास गर्ने कोही पनि तिर्खाउने छैन भन्दै गर्दाखेरि यहुदीहरू गणगण गर्न लागेका छन्। तर आज तपाईँ हामीले गणगण गर्ने होइन, तर तपाईँ हामीले चाहिँ उहाँको वचनलाई सबैभन्दा पहिला स्थान दिने तपाईँ हामी छोराछोरी हुनुपर्छ। हामीले उहाँको वचनलाई सबैभन्दा माथि राखेर हाम्रो आत्मिक जीवनलाई बलियो बनाउने तपाईँ हामीले कोसिस गर्नुपर्छ। हाम्रो शरीरलाई चाहिने भोजनहरू परमेश्वरले दिनुभएको छ, त्यो कुरा तपाईँ हामीलाई चाहिन्छ, हामीले खानुपर्छ, पिउनुपर्छ, तर त्योभन्दा अगाडि चाहिँ तपाईँ हामीले परमेश्वरलाई सबैभन्दा माथि राख्नुपर्छ। यदि तपाईँ हामीले यो शरीरमा, यो परमेश्वरको जुन मन्दिर छ, यो मन्दिरमा चाहिँ तपाईँ हामीले परमेश्वरलाई पहिलो स्थान दिएका छैनौँ भनेदेखि त्यो मन्दिर मन्दिर हुँदैन, त्यो मन्दिर अपवित्र हुन्छ। यसै कारणले गर्दाखेरि अपवित्र ठाउँमा परमेश्वर आएर कहिले पनि बस्नुहुन्न। यसै कारणले गर्दाखेरि तपाईँ हामीले हाम्रो मन्दिरलाई पवित्र बनाउने हो, उहाँको मन्दिरलाई पवित्र बनाउने हो भनेदेखि चाहिँ तपाईँ हामीले उहाँको जीवनको रोटीलाई बार बार खानुपर्छ अनि त्यो रोटीलाई तपाईँ हामीले बार बार मनन गर्नुपर्छ। हाम्रो जीवनमा परीक्षाहरू आउँछ, हाम्रो सोचाइमा, विचारमा बार बार तपाईँ हामी चुक्न पुग्छौँ, तर आज परमेश्वरले उहाँको जीवन दिने वचन हामीलाई दिनुभएको छ। त्यो जीवनको रोटी उहाँले हामीलाई दिनुभएको छ। अनि त्यो रोटी चाहिँ यदि तपाईँ हामीले खाएर सन्तुष्ट भएका छौँ, हामी भरपुर भएका छौँ, हामी पूर्ण रूपमा उहाँको वचनले भरिएका छौँ, उहाँको रोटीले चाहिँ हामी सन्तुष्ट भएका छौँ भनेदेखि तपाईँ हामीले त्यो कुराले कहिले पनि हानि नोक्सानी गर्न सक्दैन। भलै परीक्षा आउँछ, तपाईँ हामी संसारमा छौँ, शरीरमा छौँ, परीक्षा नआउने होइन, हरेकलाई परीक्षा आउँछ त आउँछ। तपाईँ हामी सिद्ध छैनौँ, तपाईँ हामी सिद्धतातर्फ हामी अगाडि बढ्दैछौँ। सिद्ध त प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। मण्डली सिद्ध छैन, तर सिद्धतातर्फ तपाईँ हामी अगाडि बढ्दैछौँ। अनि जबसम्म तपाईँ हामी यो संसारमा रहन्छौँ, तपाईँ हामीले यो कोसिस गरि नै रहनुपर्छ। आज यहाँ यूहन्ना 6 अध्यायको 41 पदमा हामीले हेर्दछौँ भने यहुदीहरू चाहिँ उहाँको विरुद्धमा गणगण गर्न लागेको तपाईँ हामी देख्दछौँ। के यो योसेफको छोरा होइन? के यसका बाबु आमा यहाँ हामीसँगै छैनन् र यसले कसरी म स्वर्गबाट आएको हुँ भनेर भन्छ भनेर यहाँ गणगण गर्दैछ। तर आत्मिकी कुरा उनीहरूले बुझेको छैन।
आज प्रिय मण्डली परिवार, तपाईँ हामीले आत्मिकी कुरा बुझेर मात्र हुँदैन, तर आत्मिकी जीवन पनि तपाईँ हामीले जिउने कोसिस गर्नुपर्छ। आज तपाईँ हामीलाई परमेश्वरले यही बताउँदै हुनुहुन्छ कि उहाँ चाहिँ जीवनको रोटी हुनुहुन्छ। अनि 47 पदमा हामीले गएर हेर्छौँ भनेदेखि, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ, म जीवनको रोटी हुँ। उहाँले बार बार दोहोऱ्याइरहनु भएको छ। आज तपाईँ हामीले यहाँबाट बुझेको कुरालाई हामीले हाम्रो जीवनमा उतार्दैनौँ भनेदेखि, हामी कोसिस गर्दैनौँ भनेदेखि हामीलाई थाहा भएर मात्र हुँदैन, हामीले ज्ञान प्राप्त हामीले गरेर मात्र हुँदैन, तर हामी चाहिँ त्यो वचन अनुसार जिउने हुनुपर्छ। उहाँको जीवनको रोटी तपाईँ हामीले खाएका छौँ भनेदेखि त्यो रोटी खाएको व्यक्तिको जीवन कस्तो हुनुपर्छ, त्यो चाहिँ तपाईँ हाम्रो व्यक्तिगत चरित्रहरूमा देखिनुपर्छ। तपाईँ हामीमा अरू संसारका मानिसहरूले देख्नुपर्दछ। तिमीहरूका पिता पुर्खाहरूले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। स्वर्गबाट ओर्ली आउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। स्वर्गबाट ओर्ली आउने जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ र जुन रोटी म संसारका जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो। आमेन। आज यो देह भन्ने कुरा छ नि, हामी प्रभु भोजमा सामेल हुन्छौँ अनि उहाँको मेचबाट हामी लिन्छौँ। त्यो चाहिँ उहाँले तपाईँ हामीलाई विधिको रूपमा दिनुभएको छ। तर आज हामीले बुझ्नुपर्ने जुन यहाँ देहको बारेमा उहाँले प्रभुले कुरा गर्दै हुनुहुन्छ नि, त्यो चाहिँ उहाँको वचन हो, उहाँको जीवन दिने वचन हो। किनभने मैले अघि तपाईँहरूलाई भने यूहन्ना 1:1 पदमा, पहिलो यूहन्नाको पुस्तकमा अनि उत्पत्ति 1मा गएर तपाईँ उत्पत्ति 1:1 पदमा गएर हामीले हेऱ्यो भने त्यो चाहिँ वचन हो। अनि यो वचन हो भनेदेखि प्रभु येशू ख्रीष्ट स्वयं नै वचन बनेर आउनुभयो भनेदेखि उहाँले हामीलाई जुन कुरा दिनुभएको छ, जुन वचन उहाँले हामीलाई दिनुभएको छ, त्यो चाहिँ तपाईँ हाम्रो आत्मिक जीवनलाई बलियो बनाउने चाहिँ एउटा रोटी हो। यहाँ अन्तिममा प्रभुले भन्नुभएको कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ कि जुन रोटी म संसारका जीवनको लागि दिन्छु, संसारको जीवनको लागि म दिन्छु, एकजना मानिसको लागि मात्र होइन, तर प्रभु येशू ख्रीष्ट चाहिँ संसारमा भएका हरेक मानिसलाई जीवन दिनको निम्ति उहाँ आउनुभयो। अनि उहाँले भन्दै हुनुहुन्छ त्यो चाहिँ मेरो देह हो। तपाईँ हामीलाई थाहा छ प्रभु येशू ख्रीष्टले आफ्नो जीवन तपाईँ हाम्रो निम्ति कलवरी क्रुसमा दिनुभयो। हामीले ध्यान दिनुपर्छ यो कुरालाई, अनि यो कुरालाई मनन तपाईँ हामीले गर्नुपर्छ। प्रिय मण्डली परिवार, आज म तपाईँहरूलाई अन्त्यमा यही कुरा म भन्न चाहन्छु कि ख्रीष्ट येशू हामी प्रत्येकको जीवनलाई आत्मिक भोजन दिनुहुने, आत्मिक पौष्टिकता प्रदान गर्नुहुने व्यक्ति हुनुहुन्छ, जो चाहिँ वचन हुनुहुन्छ। यदि यो कुरा तपाईँ हामीले बुझ्यौँ भनेदेखि उहाँको मुखबाट निस्केको महत्त्वपूर्ण जुन शब्दहरू छ, उहाँको मुखबाट निस्केको जुन वचन छ, जुन शब्दहरू छ, आज हामीले त्यो जीवनको रोटी तपाईँ हामीलाई जीवन प्रदान गर्ने त्यो रोटीको आवश्यकता चाहिँ हामीलाई शरीरलाई चाहिने आवश्यकता भन्दा धेरै छ। हामी शरीरमा कुनै पनि एउटा चिज नखाइकन पनि तपाईँ हामीले हाम्रो जीवन जिउन सक्छौँ, तर परमेश्वरको वचन बिना तपाईँ हामी जीवन जिउन सक्दैनौँ। आज तपाईँ हामी खानाको साथमा अथवा भातको साथमा तपाईँ हामीले दाल पनि खान सक्छौँ, अनि भोलि हामी मासु खान सक्छौँ, पर्सि हामी फेरि अरू सब्जीहरूसँग खाना खान सक्छौँ। तर तपाईँ हाम्रो निम्ति आत्मिकी जीवनको निम्ति चाहिँ त्यसरी बार बार चाखेर अलग अलग स्वाद लिएर हामीले हाम्रो आत्मिक जीवनलाई बलियो बनाउन सक्दैनौँ। त्यसको निम्ति तपाईँ हामीलाई उहाँको वचन नै चाहिन्छ। म यही कुरा तपाईँलाई भन्न चाहन्छु कि हामीले चाहिँ उहाँको वचनलाई सबैभन्दा माथि राखेर उहाँको जीवन दिने त्यो रोटीलाई तपाईँ हामीले हाम्रो आत्मिकी जीवनलाई बलियो बनाउनको निम्ति हामीले लिन आवश्यक छ। त्यो रोटी जसले चाहिँ तपाईँ हामीलाई यो शरीरमा मात्र होइन, तर हाम्रो कहिले नमर्ने त्यो आत्मालाई, त्यो आत्मिकी हाम्रो जीवनलाई चाहिँ बलियो बनाउँदछ। प्रभुलाई महिमा भएको होस्। म यति नै भन्न चाहन्छु तपाईँहरूलाई। अनि आउनुहोस् हामी प्रार्थना गरौँ।